काठमाडौँमा विगत 3 महिनादेखि रातको समयमा सर्वसाधारणको गहना र नगद लुटपाट गर्दै आएको एउटा गिरोह पक्राउ परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वृत्त स्वयम्भू गौशाला र बौद्धको संयुक्त टोलीले काठमाडौँका विभिन्न स्थानबाट यो गिरोहका सदस्यहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूले विशेष गरी रातको समयमा 2 वा 3 वटा मोटरसाइकलमा 3-3 जनाको दरले चढेर लुटपाट गर्ने गरेको पाइएको छ। लुटपाटको क्रममा उनीहरूले पीडितहरूलाई कुटपिट समेत गर्ने गरेका थिए, जसका कारण कतिपय पीडितको कान नै च्यातिएको र कतिपय चोट लागेको अवस्था छ। पक्राउ पर्नेहरूमा लुटपाटका मुख्य योजनाकार 23 वर्षीय विनय तामाङ रहेका छन्। अन्य सदस्यहरूमा 23 वर्षीय आयन माझी, 23 वर्षीय मिनस रसाइली, 32 वर्षीय समन माझी, 29 वर्षीय पेमा तामाङ, 20 वर्षीय सलोन तामाङ, 18 वर्षीय राजीव भण्डारी, 22 वर्षीय विशाल तामाङ, 28 वर्षीय विदुर विश्वकर्मा र 29 वर्षीय फुवार तामाङ रहेका छन्। पक्राउ परेका मध्ये धेरैको आपराधिक पृष्ठभूमि रहेको र उनीहरू यसअघि पनि चोरी तथा डाका मुद्दामा जेल सजाय भोगिसकेका व्यक्तिहरू हुन्। यो गिरोहले लुटपाट गर्नुअघि बा 12 च 7701 नम्बरको निजी गाडीमा रेकी गर्ने र दिउँसोको समयमा ट्याक्सी चलाएर राति त्यही सवारी लुटपाटमा प्रयोग गर्ने गरेको खुलेको छ। प्रहरीले लुटपाटमा प्रयोग भएका 6वटा मोटरसाइकल, एउटा निजी कार र बागमती प्रदेश 01002 ज 0766 नम्बरको ट्याक्सी बरामद गरेको छ। बरामद मोटरसाइकलहरूमा एनएनएस पल्सर 220 र केटिएम आरसी जस्ता तीव्र गतिका सवारी साधनहरू रहेका छन्। यो गिरोहले काठमाडौँको बौद्ध, कुमारीगाल, चाबहिल, भीमसेन गोला, एयरपोर्ट, स्वयम्भू, विजेश्वरी, कारखाना चोक, डल्लु, नयाँ बजार, बुढानीलकण्ठ, कपन र कोटेश्वर जस्ता विभिन्न क्षेत्रमा लुटपाट मचाएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। लुटिएका सामान किन्ने कार्यमा संलग्न खोटाङ ज्वेलर्स र सुनचाँदी कालीगढ पसलमा काम गर्ने व्यक्तिहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। हालसम्म 27 जना पीडितहरू प्रहरीको सम्पर्कमा आएका छन् भने उनीहरू विरुद्ध अहिलेसम्म जम्मा 4वटा जाहेरी दर्ता भइसकेको छ। उनीहरूले सुनका औँठी, सिक्री, मुन्द्रा, टप, ब्रासलेट, आइफोन र ठूलो मात्रामा नगद रकम लुट्ने गरेका थिए। प्रहरीले यस घटनाको थप अनुसन्धान गरिरहेको छ र अन्य फरार हुन सक्ने व्यक्तिहरूको पनि खोजी गरिरहेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।